धनकुटाको भेडेटार राजारानी रविराके सडक निर्माणसँगै चौबिसे क्षेत्र पर्यटकको रोजाइमा पर्न थालेको छ। कुनै बेला पूर्व राज परिवारहरूले बिदा मनाउने चितवन स्थित बंगाला दरबार आम नागरिकका लागि खुल्ला गरिएको छ। उता जैविक विविधताले भरिपूर्ण कञ्चनपुरको शुक्लाफाँटा राष्ट्रिय निकुञ्जमा आन्तरिक तथा बाह्य पर्यटक आउने क्रम बढ्दै गएको छ। आज यिनै पर्यटकीय सामग्रीसँगै कार्यक्रम दूर सुदूरको यात्रा तय गरेका छौँ। नमस्कार, कार्यक्रम दूर सुदूरमा हार्दिक स्वागत छ। पर्यटन विशेष कार्यक्रम दूर सुदूर हरेक शुक्रबार राति यसै समयमा प्रसारण हुँदै आएको छ। यो कार्यक्रम रेडियो नेपालका मिडिया मोबका साथै एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्जमा सुन्न सकिनेछ भने अनलाइन radionepal.gov.np का साथै radio Nepal app, Facebook page र इन्स्टाग्राममा समेत संसारभर सुन्न सक्नुहुन्छ। अब तपाईहरूको ध्यान चितवन स्थित बंगाला दरबारतर्फ आकर्षित गर्छौं।
चितवनको भरतपुर 1 आँपटारी स्थित नेपाल ट्रस्टको स्वामित्वमा रहेको दियालो बंगाला दरबार संग्रहालय हालै आम नागरिकका लागि खुल्ला गरिएको छ। तत्कालीन राज परिवारले बिदा मनाउन प्रयोग हुँदै आएको उक्त ऐतिहासिक दरबार क्षेत्रमा अवलोकनका लागि खुल्ला गरिएको हो। भरतपुर भ्रमण वर्ष सन् 2024 लाई लक्षित गरी भरतपुर महानगरपालिकाले नेपाल ट्रस्टसँग सम्झौता गरी पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने गरी उक्त संग्रहालय अवलोकनको व्यवस्था मिलाउने तयारी गरेको थियो। महानगरपालिकाले पहिलो चरणमा यसै वर्षको चैत्रसम्म उक्त संग्रहालय अवलोकनको व्यवस्था मिलाउने सम्झौता गरेको छ। पूर्व राज परिवारका सदस्यहरू काठमाडौँको जाडो छल्न, चितवन राष्ट्रिय निकुञ्जमा शिकार खेल्न र मनोरञ्जनको लागि उक्त दरबारमा आउने र बस्ने गरेको बताइन्छ। उक्त संग्रहालयमा राज परिवारले प्रयोग गरेका सामग्रीहरू, शिकार गरी मारेका वन्यजन्तुका छाला लगायतका अखेटो पहाडले सजाइएका छन्। दरबारको छेउमा दरबारका महिला सुसारेका लागि नानीगञ्ज नाम गरेको बस्ने ठाउँ र राजाको सुरक्षा गार्डका लागि एडिसी क्वार्टर छ भने मूल दरबारमा व्यवस्थित बैठक कोठा, पलङ, भान्सा, डाइनिङ र बार समेत देख्न सकिन्छ।
बंगाला दरबारको प्रसङ्गपछि अब पर्यटन वार्तातर्फ लाग्छौँ। सुदूरपश्चिमको कञ्चनपुर जिल्ला भीमदत्त नगरपालिकामा अवस्थित शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज जैविक विविधताका दृष्टिकोणले महत्त्वपूर्ण मानिन्छ। खास गरेर बाह्रसिंहाको वासस्थान पाटेबाघ, खरमजुर करिब 461 प्रकारका चरा पाइने शुक्लाफाँटा राष्ट्रिय निकुञ्जमा पछिल्लो समयमा पर्यटक आगमनको अवस्था के छ र मध्यवर्ती क्षेत्रमा बसोबास गर्ने नागरिकको जीविकोपार्जनमा निकुञ्जले खेलेको भूमिकाका सन्दर्भमा हामीले कुरा गरेका छौँ निकुञ्जका सूचना अधिकारी मनोज ऐरसँग।
2073 सालमा बल्ल राष्ट्रिय निकुञ्ज चाहिँ घोषणा भएको थियो। त्योभन्दा अगाडि चाहिँ वन्यजन्तु आरक्षित र 73सम्मको डाटाहरू हेर्दाखेरि लगभग 500-600 को रेन्जमा प्रति वर्ष पर्यटकहरू चाहिँ आगमन हुने थियो। त्यसपछि बिस्तारै बढ्दै गएर कोभिड हुनुभन्दा अगाडिसम्म चाहिँ 6000सम्म पुगेको सङ्ख्या देखिन्छ। कोभिडको बेलामा अब अन्य क्षेत्र प्रभावित भए जस्तै यहाँ पनि प्रभावित भएर अलिक घटेपछि यो वर्षको चाहिँ हाम्रो वैशाखसम्म 4168 जना जति आइसक्नु भएको छ। अब यो जेठ र असाढको जोड्दाखेरि लगभग 4500सम्म पुग्नुहुन्छ कि। लगभग 10 वर्षकै डाटा हेर्दाखेरि हाम्रो नेपाली पर्यटकहरू चाहिँ एकदमै 95% जस्तो नेपाली पर्यटक नै हुन्छ। अहिलेकोमा पनि जस्तो वैशाखसम्मको 4168मा हाम्रो नेपाली पर्यटक नै 3933 जना हुनुहुन्छ। त्यसपछि सार्क मुलुकको 79 जना हुनुहुन्छ जम्मा। सार्क मुलुक भन्दाखेरि प्राय बढी चाहिँ हाम्रो इन्डियाकै, किनकि नजिकै अब भारतको सिमाना पनि भयो, भारतसँग जोडिएको पनि हुनाले भारतीय पर्यटकहरू चाहिँ बढी हुनुहुन्छ। अनि यो सिजन पनि कस्तो छ भन्दाखेरि हाम्रो नेपाली पर्यटकहरूको महिना वाइज हेर्दाखेरि कार्तिक मङ्सिरतिर जब यो चाडपर्व हुन्छ दसैँ तिहार, त्यो बेला चाहिँ अब घर आएको बेलामा फ्यामिलीसँग आउने, आएर निकुञ्ज पनि घुम्ने, अनि त्यसरी चाहिँ अलि त्यो बेलाको चाहिँ लगभग 700-800 जना जति कार्तिक र मङ्सिरको महिनामा चाहिँ बढी आउनुभएको नेपाली देखिन्छ भने विदेशीको हकमा चाहिँ फागुन चैतको महिना छ। फागुन चैतको महिना चाहिँ हाम्रो कस्तो हुन्छ भन्दा घाँसे मैदानहरू लगभग आगलागी भएर साइटिङहरू राम्रो देखिने हुँदा उहाँहरू चाहिँ यहीँ नेचर गाइडहरूसँग पहिल्यै आएको भएर कन्ट्याक्ट गरेर आउनुहुन्छ। त्यसको लागि सबभन्दा उत्तम समय भनेको यहाँ भिजिट गर्नलाई र जनावरहरू मुख्य गरी पाटे बाघ, बाह्रसिङ्गाको पनि ठुलो ग्रुप, वर्षभरि सानो सानो ग्रुप त देखिन्छ लगभग 50-100सम्मको, तर यो फागुन चैतको महिनामा चाहिँ हाम्रो त्यो शुक्लाफाँटा जो चाहिँ अहिले हाम्रो एसियाकै भनौँ नदी तटीय घाँसे मैदान सबभन्दा ठुलो घाँसे मैदान हो, सिङ्गल हो, एउटै जोडिएको, त्यसमा चाहिँ लगभग 1000-1200सम्मको चाहिँ ग्रुप देखिन्छ। त्यो ग्रुप हेर्नलाई। अनि त्यसै गरी यो खरमजुरको लागि पनि आउनुहुन्छ, जस्तो विदेशी उसमा चाहिँ यो खरमजुर चाहिँ एकदम नेपालमा लोप हुने अवस्थामा छ। कोशी टप्पुमा र या शुक्लाफाँटामा मात्र अहिले पाइन्छ। अब बर्दिया र चितवनमा पहिला पाइन्थ्यो, तर अहिले चाहिँ त्यहाँ भेटिएको छैन। 461 किसिमका चराहरू छन्। अब सानो निकुञ्ज छ, अब यसमा चाहिँ पाटेबाघ, गैँडा, हात्ती, चितुवा यस्तो ठुलो जनावर सँगसँगै हामीसँग चाहिँ चराहरूको विविधता पनि धेरै छ। त्यसै गरी हामीले चाहिँ यो घडियाल गोही पनि अहिले स्थानान्तरण गरेर लिएर आएका छौँ चितवनदेखि 25वटा ल्याएर हाम्रो यो चौधर नदीमा पनि छोडेका छौँ। त्यो भयो। अनि लघुकर्ण खरायो भयो, अनि पछि यो मलाहा बिरालो भन्छ, फिसिङ क्याट भयो, अनि यो ओतहरू भयो। जस जैविक विविधता र स्तनधारीमा पनि ठुला स्तनधारीहरू सँगसँगै साना स्तनधारीको पनि एकदम राम्रो सङ्ख्या पनि भएको, उपस्थिति भएकोले त्यो हिसाबको टार्गेट गरेर पनि पर्यटकहरू आउनुहुन्छ।
यो आरक्षणबाट खास गरेर यहाँका स्थानीय समुदायले के कस्तो लाभ लिएका छन्, के कस्ता क्षेत्रमा उनीहरूले लाभ प्राप्त गरेका छन्?
जो निकुञ्जसँग जोडिएकै क्षेत्र छ, यो 2061 सालमा मध्यवर्ती क्षेत्र भनेर घोषणा भएको हो र त्यसमा चाहिँ हाम्रो लगभग 5वटा नगरपालिकाको र 2वटा गाउँपालिकाका वडाहरू गर्दा 48वटा वडाहरू चाहिँ पर्छन् निकुञ्जको मध्यवर्ती क्षेत्रभित्र। र यो मध्यवर्ती क्षेत्रको कन्सेप्टै कस्तो हो, सोचाइ कस्तो हो भन्दाखेरि मध्यवर्ती क्षेत्र निकुञ्जसँग जोडिएको क्षेत्रमा जो बस्नुहुन्छ स्थानीय बासिन्दाहरू, उहाँहरूको चाहिँ सामुदायिक विकास, उहाँहरूलाई चाहिँ आय आर्जन, क्षमता अभिवृद्धि गर्ने र त्यसै गरी वन पैदावार सङ्कलन या उहाँहरूलाई त्यो उपयोग गर्नलाई पनि सहुलियत गरिदिने र त्यसै गरी चाहिँ अन्य कार्यक्रमहरू पनि क्षमता अभिवृद्धिका, जनचेतनाका अनि आय आर्जनका पनि सञ्चालन गर्ने त्यो हिसाबको छ। अब त्यही अन्तर्गत चाहिँ अहिले सिधै हेर्दाखेरि हाम्रो पर्यापर्यटन पनि त्यसैमा जोडिएर आउँछ। जस्तो 5वटा जति होमस्टेहरू विभिन्न, जस्तो मुख्य गरी राणा समूह, त्यसै गरी सुना समूह, यसरी चाहिँ हामीले स्थानीय संस्कृतिलाई पनि संरक्षण गर्ने हिसाबले र त्यसबाट चाहिँ आर्थिक हिसाबले टेवा पनि पुग्ने हिसाबले चाहिँ हामीले स्थापना पनि गरेका छौँ। केही चाहिँ राम्रै अवस्थाले सञ्चालनमा अहिले पनि छन्। अनि त्यसबाट चाहिँ एउटा डाइरेक्ट लाभ पनि भयो, पर्यटकहरू आउने, त्यहाँ बसेर चाहिँ उहाँहरूले खर्च गर्दाखेरि त्यो हिसाबको चाहिँ आर्थिक लाभ पनि भयो। अर्को भनेको उहाँहरूको कला संस्कृति त्यो पर्यटकहरूलाई चाहिँ प्रस्तुत गर्दाखेरि उहाँहरूको त्यसको पनि संरक्षणको कुराहरू पनि जोडियो। अन्य भनेको हाम्रो यहाँका स्थानीय युवाहरूलाई चाहिँ यो नेचर गाइड भनेर हामीले चाहिँ यो प्रकृति पथ प्रदर्शक भनेर चाहिँ हामीले तालिमहरू दिएर पनि उहाँहरूलाई चाहिँ एउटा नेचर गाइड एसोसिएसन जस्तो चाहिँ स्थापना गरेका छौँ र त्यसमा पनि उहाँहरू सहभागी भएर आएका पर्यटकहरूलाई चाहिँ निकुञ्जभित्र घुमाएर चाहिँ त्यसबाट पनि आम्दानीको स्रोतको रूपमा पनि उहाँहरू चाहिँ इङ्गेज हुनुभएको छ र त्यो पनि एउटा डाइरेक्टै फाइदा छ। त्यसबाहेकका अब इन्डाइरेक्ट भन्दाखेरि चाहिँ हाम्रो खोला नाला अब वातावरण संरक्षणको हिसाबले त्यो पनि छँदै नै छ।
जस्तो यहाँले भन्नुभयो, अब स्थानीय समुदायले आरक्षणबाट त निकै फाइदा लिइरहेका छन् अथवा उनीहरूको जीवनमा केही परिवर्तन आएको छ, उनीहरूबाट संरक्षणका सवालमा के कस्तो टेवा पुगेको छ?
समुदायमा आधारित चाहिँ हाम्रो अन्तर्राष्ट्रिय हिसाबले नै हेर्दाखेरि नेपालको एउटा त हाम्रो समुदायमा आधारित प्राकृतिक स्रोत व्यवस्थापन भनेको चाहिँ उदाहरणीय नै छ। त्यसमा अब सबभन्दा पहिले त सामुदायिक वनको कुरा छ। त्यसै गरी निकुञ्जमा पनि हाम्रो मध्यवर्तीमा जो स्थानीय सहभागिता छ, उहाँहरूको सहभागिताले गर्दाखेरि चोरी सिकारी नियन्त्रणमा हाम्रो समुदायमा आधारित चोरी सिकारी नियन्त्रण इकाइहरू छ। 9वटै समिति छ, 9वटा समितिमा उपसमितिको रूपमा त्यो छ। त्यसले गर्दा चोरी सिकारीका कुराहरू, घटनाहरूको सूचना र वन्यजन्तु उद्धारका कुराहरू, कुनै वन्यजन्तुहरू बाहिर गयो, घाइते भयो भने पनि तुरन्त खबर आउने र कुनै जनावरहरू गएर जस्तो क्षतिहरू गर्न थाल्यो, हात्तीहरू निस्किँदा पनि उहाँहरूले खबर गर्ने र त्यतिखेर हामी गएर त्यहाँ त्यो समस्याको समाधान गर्दा सहयोग पनि गर्ने, त्यो हिसाबको उहाँहरूको एकदमै सहभागिता छ, त्यसमा पोजिटिभली छ। त्यसबाहेकको पर्यापर्यटनको कुराहरूमा पनि उहाँहरूको चाहिँ त्यही हिसाबले नै पथ प्रदर्शकको रूपमा, होमस्टेको रूपमा र अरू जनचेतनाहरू जगाउने कुराहरूमा या निगरानी पनि राखिदिने कुरामा पनि उहाँहरूको चाहिँ महत्त्वपूर्ण भूमिका छ।
यो थियो शुक्लाफाँटा राष्ट्रिय निकुञ्जका सूचना अधिकारी मनोज ऐरसँग गरिएको पर्यटन वार्ता। पूर्वी नेपालको धनकुटा जिल्लामा अवस्थित भेडेटार आफैमा एक महत्त्वपूर्ण पर्यटकीय गन्तव्य हो। त्यससँगै जोडिएको चौबिसे गाउँपालिका पनि पछिल्लो समयमा बिस्तारै पर्यटक आकर्षण गर्न थालेको छ। प्रस्तुत छ यो अर्को पर्यटकीय गतिविधि।
भेडेटारबाट पूर्वमा अवस्थित ऐतिहासिक चौबिसे क्षेत्र धनकुटा जिल्लाको एक महत्त्वपूर्ण पर्यटकीय गन्तव्य बन्दै गएको छ। यो क्षेत्र भएर जाने भेडेटार राजारानी रवि राँके सडक आसपास दर्जनौं त्यस्ता स्थानहरू छन् जसले पर्यटक लोभ्याउँछ। रानीताल, राजापोखरी, काँगडा ताल, तालमा निर्माण गरिएको नागदेवीको मन्दिर, रानी पोखरी, नागबेली पार्क, बीचमा पर्ने साना साना उपत्यका, अग्ला डाँडा, विभिन्न मन्दिर, थुम्की, मगर बस्ती तथा माझी बस्ती आदि त्यहाँका मुख्य आकर्षण मानिन्छन्, जसले पर्यटक तान्ने गरेको चौबिसे गाउँपालिकाका उपाध्यक्ष टङ्कमाया मगर बताउनुहुन्छ। हामीसँग त्यस्ता धेरै स्थानहरू छन् जसले पर्यटकलाई आकर्षित गर्ने गरेको छ। पहिले पूर्वाधार अभावमा यी ओझेलमा थिए, अहिले सडक विकाससँगै पर्यटकलाई आकर्षित गर्न सफल भएका छन्। उपाध्यक्ष मगर भन्नुहुन्छ, एक दशक अघिसम्म सामान्य रूपमा रहेको धनकुटाको चौबिसे क्षेत्र यति बेला भने आन्तरिक पर्यटकको रोजाइमा पर्न थालेको छ। केही वर्ष अघिसम्म रानी ताल मात्र हेर्न पाइने चौबिसेमा अहिले भने अन्य ताल सहित धेरै गन्तव्य थपिने क्रममा छन्। भेडेटार, राजारानी, रवि राँके सडक खण्ड निर्माणको क्रममा रहेको छ। डाँडै डाँडा निर्माण हुने यो सडक आफैमा एक पर्यटकीय मार्ग हो। यो सडकबाट तराईको फाँटदेखि पहाडका डाँडाकाँडा तथा विभिन्न हिमाल हेर्दै यात्रा गर्न सकिन्छ। यो सडक निर्माण भएपछि चौबिसे गाउँपालिका पर्यटकको मुख्य रोजाइमा पर्न सफल हुने गाउँपालिकाका अध्यक्ष राजकुमार चेम्जोङ बताउनुहुन्छ। पालिकाले अहिले 52 पर्यटकीय गन्तव्य घोषणा गरेर पूर्वाधार निर्माणको काम गरिरहेको छ। करिब 5 वर्ष यता यी स्थलमा संघीय, प्रदेश र स्थानीय सरकारको गरी 5 करोड रुपैयाँ भन्दा बढी लगानी भएको पालिकाका अध्यक्ष लिम्बू बताउनुहुन्छ। अहिले यी गन्तव्यमा पर्यटक पुग्दा स्थानीय समेत उत्साहित हुने गरेका छन्। त्यसो त निर्माणाधीन भेडेटार राजारानी रवि राके सडकले पूर्वका दुई मुख्य पर्यटकीय गन्तव्य इलाम र भेडेटारलाई जोड्नेछ। सडक निर्माण सम्पन्न भएपछि इलाम पुगेका पर्यटक पहाडै पहाड रमिता हेर्दै यही क्षेत्र हुँदै भेडेटारसम्म आउने, जसका कारण पर्यटकीय चहल पहल बढ्ने स्थानीय काजीमान लिम्बू बताउनुहुन्छ।
लौ त यिनै पर्यटकीय सन्दर्भ सामग्री सँगसँगै आजका लागि पर्यटन विशेष कार्यक्रम दूर सुदूर यति नै।